यहाँहरूलाई अकाउन्ट साथी युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज म क्लास 12 को अकाउन्ट विषय अन्तर्गत यो कस्ट सिट र टेन्डर सिटमा बेस भएर तपाईहरुलाई सोलुसन लिएर आइराखेको छु। तपाईहरु यदि कस्ट सिट टेन्डर सिटको विषयमा नयाँ हुनुहुन्छ भने तपाईलाई एकदमै इजी तरिकाले, एकदमै सजिलो तरिकाले म आज सोलुसन लिएर आइरहेको छु, तपाईले हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला हामीले के बुझ्नुपर्ने हुन्छ भने म सर र तपाईलाई क्वेसनमा लिएर जान्छु। The following informations are given to you भन्ने छ। यहाँ हामीलाई चारवटा इन्फर्मेसन दिएको छ, हेर्नुहोस् त। Direct material, direct wages, factory overhead र अफिस ओभरहेड भनेर एउटा इन्फर्मेसन दिएको छ। त्यसपछि फेरि the following cost were estimated for submitting a tender भनेर दुईटा कुरा, मेटेरियल कस्ट र लेबर कस्ट भनेर हामीलाई दुईटा कुरा दिएको छ है। मेटेरियल र लेबर, डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस, वेजेस लेबर भनेको एउटै कुरा हो। यो त दुई ठाउँमा आयो, हेर्नुहोस् त, माथि पनि छ तल पनि छ। अब यदि तपाईँ कस्ट सिट टेन्डर सिटमा नयाँ हुनुहुन्छ भने तपाईँलाई एउटा समस्या के हुन सक्छ भन्दाखेरि हाम्रो रिक्वायर्डमा त दुईटा कुरा कस्ट सिट र टेन्डर सिट बनाउन दिएको छ। हामीलाई टेन्डर सिट मात्रै बनाउन दियो भने पनि हामीले पहिला चाहिँ कस्ट सिट बनाउनु पर्छ, त्यसपछि टेन्डर सिट बनाउनु पर्छ। अहिले त हाम्रो रिक्वायर्डमा कस्ट सिट र टेन्डर सिट दुईटै बना भनेर दिएको छ। त्यही भएर मैले यहाँ टेबल पनि दुईटा रेडी गरेको छु, हेर्नुहोस् त। एउटा कस्ट सिट रेडी गरेको छु, त्यसपछि अर्को के छ त मसँग टेन्डर सिट रेडी गरेको छु। अब हामीले मेन्टल्ली के कुरा तयारी हुनु पर्यो, क्वेसनले कस्ट सिट टेन्डर सिट भन्दा त दुईटै बनाउन परिहाल्यो, तर टेन्डर सिट मात्रै बना भन्यो भने पनि हामीले बनाउनु पर्ने के रहेछ, कस्ट सिट कम्पलसरी रहेछ। कस्ट सिट पहिला त बनाउनै पर्दो रहेछ। अब यो हामीलाई दिएको कुन इन्फर्मेसन राखेर चाहिँ हामीले कस्ट सिट बनाउने त भन्ने कुरामा पहिला क्लियर हुनुपर्छ। यो डाइरेक्ट मेटेरियल कस्ट र लेबर कस्ट मात्रै दिएको छ भने त्यो क्वेसन हामीलाई टेन्डर सिटको लागि दिएको। जब यो फ्याक्ट्री ओभरहेड, अफिस ओभरहेड, अरू सेलिङ ओभरहेड योसँग जोडेर भनेको सबै डिटेल्स इन्फर्मेसन फ्याक्ट्री र डाइरेक्ट मेटेरियल र वेजेस मात्रै नदिएर factory overhead, office overhead, selling and distribution overhead भनेर यसरी अरू ओभरहेड पनि हामीलाई सँगै दिएको छ भने यो इन्फर्मेसन चाहिँ हामीले कस्ट सिट बनाउनको लागि दिएको भनेर बुझ्नु पर्यो। यो इन्फर्मेसन चाहिँ हामीले टेन्डर सिट बनाउनको लागि दिएको भनेर बुझ्नु पर्यो। सबैभन्दा सुरुमा है, कोही कोही विद्यार्थी साथीहरूले कुन चाहिँ इन्फर्मेसन कस्ट सिटको लागि, कुन चाहिँ इन्फर्मेसन टेन्डर सिटको लागि भनेर छुट्याउन नसक्ने अप्ठ्यारो परिस्थितिमा भइराख्नु भएको मैले देखेको छु। त्यसकारण मैले यो सुरुमा भनिदिएँ, यदि तपाईँ कस्ट सिट टेन्डर सिटमा नयाँ हुनुहुन्छ भने है। अब हामीले त्यसो भए हाम्रो रिक्वायर्डमा भएको कस्ट सिट बनाउनको लागि पहिला यो इन्फर्मेसन चाहिँदो रहेछ है त। यो इन्फर्मेसन राखेर तपाईँले कस्ट सिट बनाउँदा के गर्नुहोस् भने सबभन्दा पहिला तपाईँ डाइरेक्ट एक्सपेन्सेसहरूलाई राख्नुहोस् र जेनरली हामीलाई डाइरेक्ट एक्सपेन्सेसहरू भनेको मेटेरियल कस्ट र लेबर कस्ट भनेर दिएको हुन्छ र अरू डाइरेक्ट एक्सपेन्सेसहरू केही छ भने त्यो एक्सपेन्सेसहरूलाई सबैभन्दा सुरुमा राखिदिनुहोस् कस्ट सिट बनाउँदा। हेर्नुहोस् है, डाइरेक्ट मेटेरियल अहिले हामीसँग 2 लाख कति रहेछ, 20,000। त्यसपछि हाम्रो अर्को हेडिङ छ डाइरेक्ट के त वेजेस, यसको एमाउन्ट कति छ 80,000। यो डाइरेक्ट एक्सपेन्सेस अथवा मेटेरियल र वेजेसको एक्सपेन्सेसलाई मात्रै सुरुमा राख्ने र त्यो एक्सपेन्सेसहरूको टोटललाई तपाईँले के भनेर राखिदिने, प्राइम कस्ट भनेर राख्ने। 2,20,000मा 80 तपाईँले जोड्नुभयो भने जम्मा कस्ट कति आउँछ, 3 लाख रुपियाँ आउँछ। एड, अब तपाईँले यो प्राइम कस्ट पछि जोड्नु पर्ने हुन्छ फ्याक्ट्री कस्ट सरी जोड्नु पर्ने हुन्छ फ्याक्ट्री ओभरहेड भनेर। हेर्नुहोस् है, यहाँ हामीलाई फ्याक्ट्री ओएच लेखेको छु मैले, ओभरहेड भनेर दिएको छ 30,000। यो 3 लाखमा 30,000 जोड्यो भने 3,30,000 आउँछ। यसलाई हामी के भन्छौँ त, फ्याक्ट्री कस्ट भनेर भन्छौँ। हेर्नुहोस् है, प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोडेपछि के आयो, फ्याक्ट्री कस्ट आयो। त्यसपछि तपाईलाई फेरि अर्को अफिस ओभरहेड भनेर दिएको छ। फ्याक्ट्री कस्ट पछि हामी अफिस ओभरहेड जोडिदिन्छौँ। यो अफिस ओभरहेड छ 16,500, यसलाई टोटल गरेपछि आउने भ्यालुलाई हामी कस्ट अफ प्रोडक्सन भनिदिन्छौँ अथवा कस्ट अफ गुड्स सोल्ड लेख्दा पनि हुन्छ। 3,30,000 र 16,500ले 3,46,500 हुन्छ। अब हाम्रो अहिलेको कस्ट सिट चाहिँ यहीँ सकिन्छ। हेर्नुहोस् है, हाम्रो कस्ट सिट टेन्डर सिट बनाउन दिएको बेलामा हामीले कस्ट सिटमा प्रफिट जोडिराख्नु पर्दैन, कम्पलसरी छैन। यो ए नम्बरको हाम्रो कस्ट सिट भयो। अब योभन्दा पछाडि यहाँनिर हामीले यदि हाम्रो यो क्वेसनमा हाम्रो ओभरहेडहरू फ्याक्ट्री ओभरहेड, अफिस ओभरहेड मात्रै नदिएर सेलिङ ओभरहेड पनि दिएको भए त्यो सेलिङ ओभरहेड हामीले यसमा जोडेर यो कस्ट अफ गुड्स प्रोडक्सनमा सेलिङ ओभरहेड जोडेर कस्ट अफ सेल्स निकाल्थ्यौँ, भनेको कस्ट अफ गुड्स सोल्ड निकाल्थ्यौँ है। त्यो नभएकोले यहाँसम्म मात्रै हामीले सोल्युसन गर्यौँ। कहिलेकाहीँ अफिस ओभरहेड मात्रै नदिएर सेलिङ ओभरहेड पनि दिएको हुन्छ, त्यति बेला यसमा सेलिङ ओभरहेड जोड्ने र त्यसको पछाडि के आउँछ त कस्ट अफ गुड्स सोल्ड भन्ने आउँछ। यो तपाईँले निकाल्नुपर्ने हुन्छ। अब हेर्नुहोस् है, यो गरिसकेपछि अब हामीले बी नम्बरमा के गर्नु पर्यो त टेन्डर सिट गर्नु पर्यो। हेर्नुहोस् है, अब तपाईँले टेन्डर सिट गर्ने हो भने कस्ट सिटको जस्तै मेटेरियल र वेजेसको खर्च टेन्डर सिटको लागि क्वेसनले दिएको हुन्छ। हेर्नुहोस् त, यहाँ त अहिले क्वेसनले आफै भनेको छ the following cost were estimated for submitting a tender, यो कस्ट चाहिँ टेन्डर सबमिट गर्नको लागि हो भनेर अहिले क्वेसनले हामीलाई दिएको छ। तर कहिलेकाहीँ यस्तो क्वेसन आउँछ साथीहरू, तपाईँलाई कस्ट सिट र टेन्डर सिट भनेर छुट्याउन गाह्रो हुन्छ। त्यति बेला मैले अघि भने कस्ट सिटको लागि दिएको र टेन्डर सिटको लागि दिएको इन्फर्मेसन कुन रहेछ, यसरी ओभरहेडहरू सहित धेरैवटा डिटेल्स दिएको छ भने त्यो के मात्र भयो, कस्ट सिटको लागि दिएको इन्फर्मेसन भयो। यसरी मेटेरियल र लेबरको कस्ट अरू ओभरहेड नदिकन, यो factory overhead, office overhead, selling overhead नदिकन मेटेरियल र लेबरको मात्र कस्ट तपाईँलाई क्वेसनले दिएको छ भने त्यो कस्ट चाहिँ जहिले पनि तपाईँको लागि के हुन्छ, टेन्डर सिटको लागि हुन्छ। त्यसैले हामीले यो मेटेरियल कस्ट र यो लेबर कस्टलाई सबैभन्दा पहिला चाहिँ टेन्डर सिटमा सुरुमा राख्ने। अघि डाइरेक्ट मेटेरियल भनेर दिएको थियो, अहिले मेटेरियल कस्ट भनेर दिएको छ, एउटै कुरा हो। अघि डाइरेक्ट वेजेस दिएको थियो, अहिले लेबर कस्ट भनेर दिएको छ, एउटै कुरा हो है। लेबरलाई दिने पेमेन्ट नै वेजेस हो, त्यसैले वेजेस भन्नु र लेबर भन्नु एउटै हो। मेटेरियल कस्ट 70,500 दिएको छ, त्यसपछि लेबर कस्ट भनेर दिएको छ, लेबर कस्ट यो छ 75,500। यो दुईटा कुरा हामीसँग छ। अब यो टोटललाई यहाँ हामीले कस्ट सिटमा जे भनेको थियौँ त्यही नै भन्ने हो। यो डाइरेक्ट एक्सपेन्सेसहरूको टोटल हो, 70,500 र 75,500 भनेपछि 1,46,000 हुन्छ होला। यो यसलाई एकपटक टोटल गरेर हेरौँ है त। 70,500 500 प्लस 75,500 भनेको 1,46,000, ठिक छ ल। अब यसपछि अब तपाईँले हेर्नुहोस् त, तपाईँको कस्ट सिटमा प्राइम कस्ट पछि तपाईँले के जोड्नु भएको छ, फ्याक्ट्री ओभरहेड जोड्नु भएको छ भनेपछि टेन्डर सिटमा पनि प्राइम कस्ट पछि हामीले जोड्ने के नै हो, फ्याक्ट्री ओभरहेड नै हो है। त्यही भएर कस्ट सिट तपाईँले जसरी बनाउनु भएको छ टेन्डर सिट पनि त्यसरी नै बनाउने। अब तपाईँले फ्याक्ट्री ओभरहेड कसरी निकाल्ने भने नि साथीहरू हेर्नुहोस् है, यसको सरहरूले तपाईँहरूलाई कलेजमा वर्किङ गरेर सिकाउनु भएको होला। म यो डाइरेक्ट यही टेबलमा सोल्युसन गर्न सिकाइदिन्छु, एकैचोटि निस्किन्छ क्या। यो एकदम सजिलो तरिका हो, एकदमै धेरै सजिलो तरिका। के गर्नुहोस्, तपाईँ के निकाल्दै हुनुहुन्छ हेर्नुहोस् त, फ्याक्ट्री ओभरहेड निकाल्दै हुनुहुन्छ नि। तपाईँ यो कस्ट सिटमा आउनुहोस्, तपाईँसँग फ्याक्ट्री ओभरहेड कस्ट सिटमा कति छ त्यही राख्नुहोस् है, फ्याक्ट्री ओभरहेड है। तपाईँ जे निकाल्दै हुनुहुन्छ त्यही राख्ने, तर कहाँबाट राख्ने, कस्ट सिटबाट राख्ने। अब यसको मुनि के राख्ने भन्ने चाहिँ यहाँ क्वेसनले बेस दिएको हुन्छ। हेर्नुहोस् क्वेसनमा फ्याक्ट्री ओएच भनेको factory overhead based on prime cost भनेर दिएको छ। फ्याक्ट्री ओभरहेडलाई चाहिँ के को बेसमा निकाल्ने अरे, प्राइम कस्टको बेसमा निकाल्ने भनेर क्वेसनले आफै भनेको छ नि साथीहरू है। अब कहिलेकाहीँ क्वेसनले बेस दिएको हुँदैन, यो फ्याक्ट्री ओभरहेडको बेस यदि क्वेसनले दिएन भने डाइरेक्ट वेजेस मान्नुपर्छ।
यो चाहिँ क्वेसनले दिएन भने कहिलेकाहीँ फ्याक्ट्री ओभरहेडको बेस डाइरेक्ट वेजेसै मान भनेर उसले आफै पनि फ्याक्ट्री ओभरहेडको बेस डाइरेक्ट वेजेसै दिएको हुन्छ। यदि त्यसरी दियो भने त्यही डाइरेक्ट वेजेस राख्ने मुनि। तर अहिले हामीलाई फ्याक्ट्री ओभरहेडको बेस के राख भनेको छ? प्राइम कस्ट राख भनेको छ भने अब बेसमा मुनि के गर्नु पर्यो? प्राइम कस्ट राख्नु पर्यो। यहाँ हेर्नुहोस् है, तपाईँ फ्याक्ट्री ओभरहेड निकाल्दै हुनुहुन्छ, माथि फ्याक्ट्री ओभरहेडको भ्यालु राख्ने, मुनि तपाईँलाई क्वेसनले यसरी जे बेस दिन्छ त्यही राख्ने भनेपछि अहिले प्राइम कस्ट बेस छ। अब यहाँ राख्ने भ्यालु चाहिँ कस्ट सिटबाट ल्याउने जहिले पनि। प्राइम कस्ट हेर्नुहोस् त कस्ट सिटमा कति छ? 3 लाख रुपियाँ छ। तपाईँले यति बुझ्नुहोस् है, पहिला यसरी तल माथि भ्यालु चाहिँ कस्ट सिटबाट राख्नुहोस्। सुरुमा फ्याक्ट्री ओभरहेड राख्नुहोस्, जे निकाल्दै हुनुहुन्छ त्यही राख्नुहोस्, त्यो कस्ट सिटबाट ल्याउनुहोस्। हामीले यो 30,000 कस्ट सिटबाट ल्यायौँ। त्यसपछि फेरि 3 लाख रुपियाँ पैसा छ हेर्नुहोस् त, यो 3 लाख रुपियाँ चाहिँ मुनि बेस राख्ने हो। यो क्वेसनले दिएको हुन्छ फ्याक्ट्री ओभरहेडको जे बेस मान भन्छ त्यही मुनि राख्ने। त्यो पनि यो दुईटा भ्यालु चाहिँ जहिले पनि कस्ट सिटबाट तान्ने हो। यो दुईटै कुरा हामीले कहाँबाट ल्याएको छौँ हेर्नुहोस् त, कस्ट सिटबाट ल्यायौँ। तपाईँ यति क्लियर हुनुभयो। अब यसपछि इन्टु, अब मल्टिप्लाई के गर्ने भन्दा यो बेस जे राखेका छौँ नि, यो बेस कुन ल्याएको हेर्नुहोस् त, प्राइम कस्ट ल्याएको। यो बेस डाइरेक्ट वेजेस ल्याएको हो भने यहाँ मल्टिप्लाई पनि डाइरेक्ट वेजेसले नै गरिदिनुहोस्। यो बेस प्राइम कस्ट ल्याउनु भएको छ भने मल्टिप्लाई पनि प्राइम कस्टले नै गर्नुहोस्। तर यो मल्टिप्लाई गर्ने भ्यालु चाहिँ जहिले नि टेन्डर सिटको भ्यालुले मल्टिप्लाई गर्ने है। यो डिभाइड गर्ने दुइटै भ्यालु चाहिँ कस्ट सिटबाट तान्नुभयो, यो 30,000 र 3 लाख। अब मल्टिप्लाई गर्ने भ्यालु चाहिँ कहाँबाट राख्ने? टेन्डर सिटबाट राख्ने है। त्यसैले एमाउन्ट निकाल्दा कस्तो हुन्छ त भन्दा कस्ट सिटकै भ्यालुलाई कस्ट सिटकै भ्यालुले डिभाइड गर्ने र टेन्डर सिटको भ्यालुले के गर्ने? मल्टिप्लाई गर्ने। मल्टिप्लाई चाहिँ टेन्डर सिटबाट गर्ने, त मुनि के राखेर डिभाइड गरेको छ त्यसैले मल्टिप्लाई गर्ने भनेको त्यही भ्यालु होइन। यो मुनिको भ्यालु हेर्नुहोस् त, प्राइम कस्ट हो भनेपछि मल्टिप्लाई प्राइम कस्टले गर्ने, तर मल्टिप्लाई चाहिँ कहाँकोले गर्ने? Tender seat. अब यहाँ तपाईँ प्राइम कस्टमा आउनुहोस्, हेर्नुहोस् त 1,46,000 टेन्डर सिटमा एमाउन्ट छ। फ्याक्ट्री ओभरहेड निकाल्दैछौँ, त्यही फ्याक्ट्री ओभरहेड कस्ट सिटबाट ल्याउने, त्यसको बेस क्वेसनले प्राइम कस्ट राख भनेको छ, त्यो यो डिभाइड गर्ने दुईटा भ्यालु जहिले नि कस्ट सिटबाट हुन्छ, त्यही भएर factory overhead divided by prime cost 3 lakh. यो मल्टिप्लाई यहाँ डिभाइड हामीले प्राइम कस्टले गरेको छ भने मल्टिप्लाई पनि प्राइम कस्टले गर्ने, यहाँ डिभाइड डाइरेक्ट वेजेसले गरेको छ भने यहाँ पनि डाइरेक्ट वेजेसले गर्ने, तर मल्टिप्लाई चाहिँ कहाँको भ्यालुले गर्ने? टेन्डर सिटको भ्यालुले गर्ने। 1,46,000 यहाँबाट ल्यायो। अब तपाईँले यसलाई क्यालकुलेसन गरिदिनुहोस्। हेर्नुहोस् त, 30,000 डिभाइडेड बाई 3 लाख, 3 लाख इन्टु 1,46,000 गर्नुभयो भने 14,600 रुपियाँ आउँछ। यो 14,000 कति आयो त? 600। यो राखेर तपाईँले फ्याक्ट्री ओभरहेड निकालिदिनुहोस्। यसरी डाइरेक्ट निकाल्न मिल्छ है साथीहरू। तपाईँलाई कलेजमा सरले पर्सेन्ट निकालेर के के निकालेर सोलुसन गराउन सिकाउनु भएको होला। त्यसो भन्दा यसरी छोटो पनि हुन्छ र सिक्न सजिलो पनि हुन्छ। ल, यो भयो फ्याक्ट्री ओभरहेड। अब हामीले यो प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोड्नु पर्ने छ भनेपछि 1,46,000मा हामीले 14,600 जोड्दा 1,60,600 रुपियाँ भयो। यसलाई हामी भन्छौँ, हेर्नुहोस् त, फ्याक्ट्री कस्ट ओभरहेड जोडेपछि अघि फ्याक्ट्री कस्ट भनेको थियो, त्यही सेम नै हो कुरा। फ्याक्ट्री के भन्नु पर्यो? कस्ट भन्नु पर्यो। अब यसपछि फ्याक्ट्री कस्ट पछि हामीले जोड्ने अर्को हेडिङ के हो त? अफिस ओभरहेड भन्ने हो। हेर्नुहोस् है, फ्याक्ट्री कस्ट पछि जोड्ने के हो? Office overhead. अब अघि तपाईँले जसरी फ्याक्ट्री ओभरहेड निकाल्नुभयो टेन्डर सिटको लागि, त्यसरी नै तपाईँ अफिस ओभरहेड झिक्ने हो भने के गर्न सक्नुहुन्छ हेर्नुहोस् त। यो अघि फ्याक्ट्री ओभरहेड निकाल्दा माथि फ्याक्ट्री ओभरहेड राख्नुभयो, अब अफिस ओभरहेड निकाल्दा माथि अफिस ओभरहेड राख्नुहोस्, तर यो डिभाइड गर्ने भ्यालु कहाँबाट आउँछ? कस्ट सिटबाट आउँछ। अफिस ओभरहेड भन्ने खोज्नुहोस् कस्ट सिटमा 16,000 कति छ? 500। अब डिभाइड गर्ने चाहिँ जहिले पनि बेस हो। यहाँनिर हेर्नुहोस्, क्वेसनले दिएको हुन्छ अफिस ओभरहेड बेस्ड अन के भनेको छ? Work cost. यो वर्क कस्ट भनेको फ्याक्ट्री कस्ट हो साथीहरू है। वर्क कस्ट भन्नु र फ्याक्ट्री कस्ट भन्नु एउटै हो। अफिस ओभरहेड कस्ट सिटबाट आयो, फेरि बेस के रहेछ? वर्क कस्ट भनेको फ्याक्ट्री कस्ट भनेपछि फ्याक्ट्री कस्ट पनि यो डिभाइड गर्ने भ्यालु दुइटै चाहिँ हामीले तलमाथिकै भ्यालु चाहिँ के गर्छौँ? कस्ट सिटबाट ल्याउँछौँ भनेपछि फ्याक्ट्री कस्ट हेर्नुहोस् त कति छ?
3,30,000 छ इन्टु, अब अघिको जस्तै यहाँ डिभाइड जेले गरेको थियो मल्टिप्लाई त्यसैले गर्ने भनेपछि डिभाइड फ्याक्ट्री कस्टले भयो भने मल्टिप्लाई पनि फ्याक्ट्री कस्टले नै हुन्छ। तर यो मल्टिप्लाई गर्ने चाहिँ कहाँबाट? टेन्डर सिटबाटै। टेन्डर सिटको फ्याक्ट्री कस्ट हेर्नुहोस् त 1,60,600। सबै सिस्टम सेम हो क्या, यसरी निकाल्दै जाने। ल क्यालकुलेसन गरिदिनुहोस् त तपाईँ। 16,500 डिभाइडेड बाई 3,30,000, 3,30,000 इन्टु 1,60,600। यो क्यालकुलेसन गर्नुभयो भने 8,030 रुपियाँ आउँदो रहेछ। हेर्नुहोस् त 8,000 कति आयो? 30 रुपियाँ आयो। यो 8,030 माथिको 1,60,600सँग जोडिदिनुहोस्, प्लस 1,60,600सँग जोडिदिनुहोस्, यो हुन्छ 1,68,630। यसलाई हामी भन्छौँ, अहिले तपाईँले कस्ट अफ प्रोडक्सन लेख्नु भए पनि हुन्छ, यहाँ हामीले जे लेखेका छौँ त्यही लेख्नु भए हुन्छ। यसलाई हामीले टोटल कस्ट पनि लेख्न मिल्छ, किनभने योभन्दा पछाडि हामीलाई क्वेसनले दियो भने सेलिङ ओभरहेड दिन्छ। अहिले हामीलाई क्वेसनले सेलिङ ओभरहेड दिएको थिएन, त्यही भएर कस्ट सिट पनि यहाँसँग मात्रै आयो। यदि सेलिङ ओभरहेड थियो भने यहाँ कस्ट सिटमा पनि सेलिङ ओभरहेड लेख्थ्यौँ, राख्थ्यौँ, यो टेन्डर सिटमा पनि सेलिङ ओभरहेड निकाल्नु पर्थ्यो। सेलिङ ओभरहेड निकाल्दा अघि अफिस फ्याक्ट्री जसरी निकाल्नुभयो त्यसरी नै निकाल्ने, प्रोसेस एउटै सेम। अब यो कस्ट सिटमा चाहिँ हामीले प्रफिट जोडेका थिएनौँ। अब टेन्डर सिटमा चाहिँ हामी के गर्छौँ, प्रफिट जोडेर जम्मा टेन्डर प्राइस निकाल्छौँ। त्यसैले एड के भनिदिन्छौँ, प्रफिट भनिदिन्छौँ। अब तपाईँको नाफा कति जोडिने भयो हेर्नुहोस् त, यहाँनिर क्वेसनले दिएको छ the factory expected to earn 15% profit on tender price भनेर दिएको छ। प्रफिट निकाल्दा जहिले नि के गर्ने भने योभन्दा अगाडि क्यालकुलेट भएर आएको जुन कस्ट सिटको टोटल छ त्यसलाई राख्ने, जहिले जहिले पनि यही टोटल राख्ने, 1,68,630 इन्टु अब के गर्ने, मल्टिप्लाई केले गर्ने भन्दा यो पर्सेन्ट प्रफिट पर्सेन्टले 15% भनेको 15 डिभाइडेड बाई के भयो 100, यति त गर्नै पर्यो। अब यहाँनिर माइनस मुनि कहिलेकाहीँ माइनस हुन्छ, कहिलेकाहीँ मुनि माइनस हुँदैन। कहिले माइनस हुन्छ कहिले माइनस हुँदैन भन्दा यहाँनिर हेर्नुहोस्, प्रफिट अन केमा भनेको छ, टेन्डर प्राइस भनेको सेलिङ प्राइस हो साथीहरू है। सेलिङ प्राइस टेन्डर प्राइस भनौँ भने मुनि माइनस गर्ने, यही प्रफिटको पर्सेन्ट ल्याएर माइनस गर्ने यसरी। यहाँ कस्ट प्राइस भनौँ भने मुनि 100 मात्रै हुन्छ, माइनस गर्नु पर्दैन। यति कुरा ध्यान दियो भने अब प्रफिट निस्किन्छ। 1,68,630 इन्टु 15% डिभाइडेड बाई 100 माइनस 15 भनेको मैले एकैचोटि 85 गरिदिएँ। यसो गर्यो भने यो आउँदो रहेछ 29,758.235। यसलाई तपाईँ जोडिदिनुहोस् र टेन्डर सिटको टोटल प्राइसलाई तपाईँ के भन्नुहुन्छ, टेन्डर प्राइस भनेर राख्नुहुन्छ है। प्लस 1,68,630 यो गर्यो भने 1,98,388.235 आयो। यसरी तपाईँले गर्नुपर्ने हुन्छ साथीहरू। हेर्नुहोस् त कति सजिलो छ टेन्डर सिट कस्ट सिट। यदि तपाईँ नयाँ हुनुहुन्छ, टेन्डर सिट कस्ट सिट आइराखेको छैन भने यसरी सोल्युसन गर्नुहोस्, एकदम छिटो पनि हुन्छ। यसको तपाईँले वर्किङ पर्सेन्टेज निकालिराख्नु पर्दैन, यसरी यहीँ टेबलमा सर्र गर्दै जानुहोस्, यो एकदम सजिलो तरिका हो। यसरी तपाईँलाई टेन्डर सिट र कस्ट सिट फाइनल एक्जाममा सोध्यो भने 8 मार्क्सको लङ क्वेसनमा सोध्छ, तपाईँले यति गर्दा 8 नम्बर ल्याउन सक्नुहुन्छ। यो पल्ट अब आउँदै गरेको 12को एक्जाम 2083 सालको वैशाखमा हुने एक्जामकोमा कस्ट सिट टेन्डर सिट आउने सम्भावना धेरै छ। त्यो भएकोले यसलाई राम्रोसँग हेर्नुहोस्। तपाईँलाई भिडियो कस्तो लाग्यो लाइक सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र अकाउन्ट साथी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। धन्यवाद।